प्रसाद ओली तेह्रथुमको आठाईबाट मकैको भात खान नपुगेर झापा झरेको मान्छे। खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके। खड्ग प्रसाद ओलीको चुनाव चिन्ह कमण्डलु।
खड्ग ओलीका ज्यादती, भ्रष्टाचार, नाकाम।
खड्ग प्रसाद ओली तेह्रथुमको आठाईबाट मकैको भात खान नपुगेर झापा झरेको मान्छे, अर्काको घरमा भैँसी चराएर बसेको मान्छे, उच्च शिक्षा पढ्ने सामर्थ्य नभएको मान्छे, आज संसारका रिनाउन्ड युनिभर्सिटीबाट मानार्थ डक्टरेटको सर्टिफिकेट बोकेर आफूलाई मक्ख बनाउँदैछन्। खड्ग प्रसाद ओलीको चुनाव चिन्ह कमण्डलु, प्रदीप गेवालीको चुनाव चिन्ह चिप्ले किरा, बादलको चुनाव चिन्ह छेपारो। यिनीहरूले यस्तै चुनाव चिन्ह लगाएर जाने हुन्।
50 लाख पपुलर भोट ल्याउँछु भनेर धाक दिएको पनि देखिएको थियो। त्यसकारण मलाई केपी ओली जस्तो पङ्गु गफ गर्ने मान्छे साबित नगर्नको लागि तपाईँलाई म आग्रह गर्दै थिएँ। त्यही पनि म नजवाफ भएँ भन्नुहोला भनेर यति आत्मविश्वास छ कि खड्ग ओलीका ज्यादती, भ्रष्टाचार, नाकाम, कम्युनिस्ट आन्दोलनको विभाजन, विघटन, ती षड्यन्त्र, तिगडम।
काठमाडौँको यो मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले भन्छ, खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। बोल्न पाइन्छ, हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ, नागरिकको मुखमा टेप टाँसिएको छैन, सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ, संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ, संविधान र कानुनी राज्यको खिलाफमा, संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल, 2062-63 सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन्। त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन, त्यसैले बोल्न पाइन्छ। हामी यहाँ छौँ, यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौं शहीदको बलिदानभित्र, हजारौं घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौं। हामी बोल्न जन्मेका हौं, नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौं। त्यसकारण आज हामी यहाँ छौं। त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले भन्छ, खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ।